सरकारी निर्णयलाई चुनौती दिँदै यातायात व्यवसायीद्वारा सार्वजनिक यातायात ठप्प। व्यवसायीले सिन्डिकेट कायम राख्न पाउनुपर्ने माग राखेर बस नचलाउँदा यात्रुको विचल्ली। यातायात व्यवसायीको दादागिरीपछि सरकार आक्रामक। गृहमन्त्रीको निर्देशनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिवसहितका व्यवसायी पक्राउ। कतिपय जिल्लामा व्यवसायीको भागाभाग। र सरकारले सिन्डिकेटधारी यातायात व्यवसायीको सवारी साधनको रुट परमिट खारेज गर्ने, व्यवसायी सामु घुँडा नटेक्न सरकारी र विद्यालयका बस मार्फत यात्रु ओसार्ने तयारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाउने सरकारको निर्णयलाई चुनौती दिँदै यातायात व्यवसायीहरूले सार्वजनिक यातायात ठप्प पारेका छन्। यातायात व्यवसायीहरूले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आह्वानमा बिहानैदेखि भाडाका सार्वजनिक यातायात ठप्प पारेका हुन्। व्यवसायीहरूले सार्वजनिक सवारी साधन ठप्प पार्दा देशभरको जनजीवन प्रभावित भएको छ। महासंघ अन्तर्गत देशभर 305वटा समिति रहेकामा ती समिति अन्तर्गत करिब 4 लाख सार्वजनिक यातायात सञ्चालनमा छन्। महासंघले सरकारले देशभरका सडकमा रुट इजाजत खुलाउने गरी यातायात व्यवस्थापन कार्यविधि संशोधन गरेको तथा यातायात समिति नवीकरण नगर्ने निर्णय गरेको विरोधमा मातहतका बस ग्यारेज र बस पार्कमा थन्क्याएका हुन्। बसहरू ग्यारेज र बस पार्कमा थन्काइँदा यात्रुहरूको विचल्ली भएको छ। छोटो दूरीका यात्रुहरू हिँडेरै गन्तव्यमा पुगेका छन् भने लामो दूरीमा जानुपर्ने यात्रुहरू ओहोरदोहोर गर्नबाट वञ्चित भएका छन्। सिन्डिकेट कायम गर्न पाउनुपर्ने माग राखेर व्यवसायीले यातायात बन्द गरेकामा यात्रुहरूले विरोध जनाएका छन्।
यो देशमा कसैको पनि एकलौटी केही चलाउनु हुँदैन। सरकारले अरबौँ खर्च गरेर बाटो चलाउँछ। मेरो बाउको प्या जस्तो भनेर कसैले एउटा बाटोलाई रिजर्भ गरेर यहाँ यो सारा नेपालीहरूलाई ब्लक गर्न मिल्छ? बिजनेस भनेको त सबै 2 करोड 60 लाख नेपालीले आफ्नो खुसीले गर्न पाउनुपर्छ। सरकारले यो सिन्डिकेट हटाउनुपर्छ, अरू थाहा छैन, त्यति हो। सिन्डिकेट यसमा मात्रै होइन, नेपालमा हरेक ठाउँमा सिन्डिकेट छ। यो सिन्डिकेट हुँदाखेरि मान्छेले गरेर खान पाएको छैन। कारण किनभने ठुला बिजनेसवालाहरूले अथवा कसैले केही गर्छु भने त्यसलाई छिर्नै दिँदैनन्, त्यहाँ छिर्नै पाइँदैन। अघि नपाएपछि सबैको एकलौटी। अरू सबैभन्दा यो चित्त दुख्ने कुरा, तपाईँको यो अरबौँ खर्च गरेर गभर्मेन्टले कहाँबाट ऋण लिएर आएर बनाएको छ। एकजना दुईजना बस किन्नेवालाले ल मेरो बाउको यो प्या यहाँ कोही पनि हिँड्न पाइँदैन भनेर यो कन्ट्रोल गर्न मिल्दैन।
अब सिन्डिकेट हट्दाखेरि चाहिँ जनतालाई सहज हुन्छ भने तपाईँको त्यो त अब एकदम राम्रो कुरा हो नि। सरकारले उठाएको मान्यता त साह्रै एकदम राम्रो बेस्ट हो नि। तपाईँको अब उहाँहरूले सङ्घले अहिले मनपरी गर्ने अनि त्यहाँबाट सरकारको निर्णयलाई चाहिँ लात हान्ने काम त त्यो त राम्रो भएन नि। हामी जनतालाई दुःख शास्ति भएन त्यो त। जनताहरू त अब हामी हेर्नु अब बाटो बाटो तपाईँको गाडी कुरिरहेको कति टाइम भएछ, गाडी आइरहेको छैन।
व्यवसायीहरूले यो राम्रो काम गरिराखेको छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभनेदेखि नेपाल अहिलेको परिस्थितिमा राज्यले एक खालको सिन्डिकेटलाई चाहिँ जुन अन्त्य गर्न खोजिराखेको छ नि, यो चाहिँ आम उपभोक्ताको हितमा छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरिमा चाहिँ यात्रुहरूको लागि व्यवसायीले मात्रै फाइदा नहेरेर आम यात्रुहरूको फाइदाको हितमा व्यवसायीहरूले सोच्ने हो भने चाहिँ यो बढी चाहिँ फ्रुटफुल हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सरकारले ल्याएको जुन त्यो सिन्डिकेट प्रथा खारिज भनेको थियो, त्यसलाई खारिज भएर सङ्घमा दर्ता गरेर सरकारको नियममा जानुपर्छ। गाडीहरूले यसरी लापरवाही तरिकाले बन्द गर्नु चाहिँ हुँदैन।
गाडी उहाँ जानुपर्ने छ, आएको छैन।
यो बन्द गर्नेहरूलाई के भन्नुहुन्छ त?
बन्द गर्नेहरूलाई के भन्ने, अब यसो गर्नुहुन्न, जनतालाई दुःख दिनु भएन भन्नु पर्यो नि।
महासंघको आह्वानमा सार्वजनिक यातायात ठप्प हुँदा काठमाडौँ उपत्यकामा 2.5 वर्ष पहिलेको नाकाबन्दीको झल्को दिने दृश्य देखिएका छन्। सिन्डिकेटधारी व्यवसायीले सेवा बन्द गरेको दिन मयूर, ओरेन्ज, महानगर, साझा यातायात लगायतले भने आफ्ना बस गुडाएका छन्। न्यून सङ्ख्यामा गुडाइएका बसमा यात्रुहरूको थेगी नसक्नुको भिड लागेको छ। नेपाल प्रहरी र नेपाली सेनाले पनि यात्रुहरू ओसारेका छन्। नाकाबन्दीका बेला जस्तै मोटरसाइकल धनीले यात्रुलाई लिफ्ट दिएका छन् भने चार पाङ्ग्रे सवारी साधनले पनि यात्रुलाई गन्तव्यमा पुग्न सहयोग गरेका छन्। सार्वजनिक यातायात नचलेर यात्रुहरूले शास्ति पाए पनि काठमाडौँका सडकमा अघिल्ला दिनमा जस्तै सवारी साधन बाक्लो सङ्ख्यामा गुडेका छन्। निजी सवारी साधनको सङ्ख्या धेरै भएकाले कतिपय सडकमा त ट्राफिक जाम नै भएको छ। सरकारले कानुनलाई चुनौती दिँदै बस बन्द गरेर दादागिरी देखाएका यातायात व्यवसायीहरूलाई पक्राउ गरेको छ। गृहमन्त्री रामबहादुर थापाको निर्देशनमा प्रहरीले सिन्डिकेट पक्षधर यातायात व्यवसायीका नेताहरूलाई देशका विभिन्न भागबाट पक्राउ गरेको हो।
कानुनी व्यवस्थालाई चुनौती दिँदै व्यवसायीहरूले सार्वजनिक यातायात बन्द गरेपछि गृहमन्त्री थापाले बिहानै बैठक बोलाएर यातायात समितिका पदाधिकारीलाई पक्राउ गरी कारवाही गर्न निर्देशन दिएको यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईले जानकारी दिनुभयो।
विगतमा जे भयो भयो, अब स्ट्रङ गभर्मेन्ट छ। स्ट्रङ गभर्मेन्टबाट हामीलाई लिखित रूपमै निर्देशन आइसकेको छ। यो सिन्डिकेटलाई व्यवहारबाट पूर्ण रूपमा अन्त्य गर्नको लागि सरकार, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग एक कदम पनि पछि हट्नेवाला छैन। भर्खरै पनि गृह मन्त्रालयमा एउटा मिटिङ बसेको छ। व्यवसायलाई दैनिक रूपमा सार्वजनिक यातायात सञ्चालन गर्नुहोस् भन्ने अनुरोध गर्ने निर्णय गरिएको छ। अब उहाँहरू निर्णय सरकारले दिएको निर्देशन, त्यो निर्देशन कस्तो भन्दाखेरि संस्था दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन र यातायात व्यवस्था ऐनमा पनि छ त्यो व्यवस्था। निर्देशन पालना गर्नु चाहिँ व्यवसायको कर्तव्य हुने भनेको छ। पालना गर्नु भएन भने सरकार अझै कडा रूपमा प्रस्तुत भएर अगाडि जाने समन्वय हाम्रो सबै सरकारी निकायमा समन्वय भएको निवेदन गर्न चाहन्छु।
मन्त्री थापाको निर्देशन लगत्तै मातहतका जिल्ला प्रशासन कार्यालयमा पुग्ने र यातायात व्यवसायीका केही नेता पक्राउ परे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौला काठमाडौँबाट पक्राउ परेका छन्। सिन्डिकेटको पक्षमा वकालत गर्न रिपोर्टर्स क्लबमा पुगेका सिटौलालाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। सिटौला पक्राउ परेपछि महासंघका पदाधिकारीको भागाभाग भएको छ। बैठकका लागि ललितपुरको बालकुमारी स्थित कार्यालयमा उपस्थित हुने भनिएका महासंघका पदाधिकारी पक्राउ पर्ने डरले लुकेर बसे। हेटौँडा, रौतहट, झापा र बुटवलमा व्यवसायीका केही नेता पक्राउ परेका छन् भने धेरैजसो जिल्लामा व्यवसायीको भागाभाग भएको छ। सरकारले सिन्डिकेटधारी यातायात व्यवसायीको सवारी साधनको रुट परमिट खारेज गर्ने भएको छ। यातायात व्यवस्था विभागले अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाउने कानुनी व्यवस्था विपरीत बस सेवा बन्द गरेका व्यवसायीका सवारी साधनको रुट परमिट खारेज गर्ने भएको हो। विभागले रुट अनुमति लिएर बस ग्यारेजमा थन्काई यात्रुहरूलाई शास्ति दिने व्यवसायीहरूको लगत सङ्कलन गरेको छ। विभागले आफै अनुगमन टोली खटाएर तथा मातहतका कार्यालय परिचालन गरेर बस सेवा बन्द गर्ने व्यवसायीहरूको लगत सङ्कलन गरेको हो। विभागका प्रवक्ता तुलसीराम अर्यालले बिग्रिएर ग्यारेजमा राखिएका बाहेकको बसको रुट परमिट खारेज गर्ने बताउनुभयो।
हाम्रा मातहत कार्यालयहरू र हाम्रो विभागको टोलीलाई पनि अनुगमनमा पठाएका छौँ। अनुगमन पछाडि हामीसँग डाटा आउँछ, कस कसले चाहिँ रुट लिएर गाडी चलाएका छैनन्। त्यो सूचना आइसके पछाडि, त्यो तथ्याङ्क आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अवस्था हेरिकन टेक्निकल्ली चाहिँ छ भने त्यसलाई भन्नु भएन। अब अवरोध गर्ने गरी, बन्द गर्ने गरी सवारी साधन चलेका छैनन् भने ती सवारी साधनलाई रुट निलम्बनतिर चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ।
हाल देशभर करिब 4 लाख सार्वजनिक सवारी साधन सञ्चालनमा छन्। तीमध्ये जम्मा 700 सवारी साधन मात्र कम्पनी अन्तर्गत दर्ता भएका हुन्। विभागले सिन्डिकेट पक्षधर व्यवसायी सामु कुनै हालतमा घुँडा नटेक्ने भन्दै यात्रु ओसार्न सरकारी र विद्यालयका बस चलाउने गृह कार्य अगाडि बढाएको छ।
त्यस्तो अवस्था अझै रहने स्थिति भयो भने हामी अर्को पनि तयारी गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र हाम्रो सरकारी निकायमा रहेको सवारी साधनहरू पनि हामी चलाउने गरी चाहिँ तयारी गरेका छौँ भने भोलि त्यस्तो अवस्था आइहाल्यो भने हामी चालक सहचालकको त्यो तथ्याङ्क लिँदैछौँ। त्यो अवस्था आयो भने हामी थप सवारी साधन चाहिँलाई पनि परिचालन गर्नुपर्ने हुनसक्छ। त्यही छ अहिलेको अवस्था। कम्पनीको अहिलेसम्म हामीसँग भएको तथ्याङ्क अनुसार चाहिँ 700को हाराहारीमा चाहिँ त हामीसँग सवारी साधन छन्, उहाँहरूका पञ्जीकृत सवारी साधनहरू भने हामीले भोलि आइपर्दा विद्यालयका सवारी साधन पनि चलाउनु पर्ने अवस्था हुनसक्छ। उहाँहरूसँग काठमाडौँको हकमा चाहिँ 1000को हाराहारीमा र काठमाडौँ बाहिर चाहिँ पनि सबै ठाउँमा चाहिँ स्कुल बसहरू छन् भन्ने छ। त्यस्तो अवस्था आयो भने त्यहाँ जान्छौँ, तर त्यो अवस्था नआउला।
यातायात व्यवसायीहरूले वैशाख 27 गतेदेखि अनिश्चितकालका लागि बस नचलाउने घोषणा गरेका कारण विभागले सरकारी र विद्यालयका बस मार्फत यात्रु ओसार्ने गृह कार्य अगाडि बढाएको हो। काठमाडौँमा हर्बल वस्तुहरूको प्रदर्शनी सुरु भएको छ। नेपाल Herbs and Herbal Product एसोसिएसनको आयोजनामा भ्रिकुटी मण्डपमा सातौं नेपाल हर्ब्स आयुर्वेदा एक्स्पो सुरु भएको हो। 3 दिने एक्स्पोको वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले उद्घाटन गर्नुभयो। एक्स्पोमा स्वदेशी उद्योगले उत्पादन गरेका हर्बल सामग्रीहरू राखिएका छन्। 75वटा स्टलमा राखिएका सामग्रीमध्ये 60% आयुर्वेदिक औषधि र कृषिजन्य अर्गानिक वस्तु हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले हर्बल उत्पादनहरूको ब्रान्डिङमा जोड दिनुभयो।
भ्यालु एडिसन जसरी भए पनि नेपालमै गर्नुपर्छ। यसको लागि सरकारले सबै सुविधा दिन सक्नुपर्छ। अर्को कुरा फेयर ट्रेडको इस्टाब्लिस हुनुपर्छ र तेस्रो सुझाव मेरो के रहेको छ भने ब्रान्डिङ हुनुपर्छ।
40,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको एक्स्पोमा 5 करोडको कारोबार हुने आशा गरेको आयोजक नेपाल herbs and herbal product एसोसिएसनले जनाएको छ। यो साता सेयर कारोबार 1 अर्ब 56 करोड 70 लाख रुपैयाँमा सीमित भएको छ। यो कारोबार रकम गत साताको तुलनामा 66.63% कम हो। गत साता 4 अर्ब 69 करोड 61 लाख 79 हजार रुपैयाँको सेयर कारोबार भएको थियो। सातामा 2 दिन सार्वजनिक बिदाका कारण 3 दिन मात्र बजार खुलेकाले यो साता सेयर कारोबारमा गिरावट आएको हो। साताको पहिलो दिनको तुलनामा नेप्से परिसूचक भने 17.14 अङ्कले बढेको छ। यो साता कारोबार रकम र कारोबार भएको सेयर सङ्ख्याका आधारमा नेपाल बैंक लिमिटेड तथा कारोबार सङ्ख्याका आधारमा स्वदेशी लघुवित्त वित्तीय संस्था अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी निर्णयलाई चुनौती दिँदै यातायात व्यवसायीद्वारा सार्वजनिक यातायात ठप्प। व्यवसायीले सिन्डिकेट कायम राख्न पाउनुपर्ने माग राखेर बस नचलाउँदा यात्रुको विचल्ली। यातायात व्यवसायीको दादागिरीपछि सरकार आक्रामक। गृहमन्त्रीको निर्देशनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिवसहितका व्यवसायी पक्राउ। कतिपय जिल्लामा व्यवसायीको भागाभाग। र सरकारले सिन्डिकेटधारी यातायात व्यवसायीको सवारी साधनको रुट परमिट खारेज गर्ने, व्यवसायी सामु घुँडा नटेक्न सरकारी र विद्यालयका बस मार्फत यात्रु ओसार्ने तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।